विराज भट्ट नेपाली सिनेमा क्षेत्रको एकदमै दरिलो नाम हो जसलाई कुनै पनि परिचय चाहिँदैन। तर पछिल्लो समय नेपाली फिल्मबाट भोजपुरी सिनेमामा बसाइसरेका विराज भट्ट एकपटक फेरि आफ्नै प्रडक्सन हाउसबाट नेपाली फिल्म बाह्र गाउँ लिएर आएका छन्, जुन असोज 24 गते रिलिज हुँदैछ र यो सँगै असोज 24 मा रिलिज हुने फिल्मको सङ्ख्या 3 पुगेको छ, जसमा दीपक राज गिरीको चर्चित सिरिज छक्का पन्जाको 5औं सिरिज, जितु नेपालको ज्वाइँ साहब अनि अब विराज भट्टको बाह्र गाउँ। आफ्नै प्रडक्सन हाउसबाट आफ्नै छोरा समीर भट्टलाई नेपाली सिनेमामा डेब्यू गराउँदै यो फिल्म बनाएका छन् विराज भट्टले। मुम्बईमा धेरै लामो समयदेखि एक्टिङ र एक्सन सिकिरहेका समीर भट्ट यो फिल्मबाट नेपाली सिनेमामा आउँदै गर्दा यसको कथा भने पुरानै शैलीको देखिएको छ र यो भर्खरै रिलिज भएको टिजरले पनि बताउँदछ। विराज भट्ट स्वयंको भोइसओभरबाट सुरु भएको टिजरले पर्सनल्ली भन्ने पर्दा सोचे जस्तो टिज गर्न भने सकेन। एक्सन कोरियोग्राफी राम्रो छ, त्यसमा प्रयोग भएको ब्याकग्राउन्ड म्युजिक पनि राम्रो छ, तर पनि हरेक सटहरू केही नपुगेको जस्तो कुनै न कुनै ठाउँबाट डल देखिन्छ। विराज भट्ट भन्ने बित्तिकै हाम्रो बचपन जोडिएको छ र त्यसैले पनि हाम्रो आशा एकदमै धेरै हुनु स्वाभाविक पनि हो, तर जुन तरिकाले डेलिभर टिजरले गर्नुपर्ने हो त्यो पनि पक्कै गर्न सकेको छैन। अहिलेलाई टिजर हो भनेर बेनिफिट अफ डाउट दिने हो भने पनि यो फिल्मले दुई ठुला कमेडी फिल्महरूसँग क्ल्यास गर्दैछ र त्यसमा कुनै बेनिफिट अफ डाउट पाउने ठाउँ छैन। अझ त्यसमाथि दीपक राज गिरीको छक्का पन्जा सिरिज फ्लप भएको कुनै रेकर्ड पनि छैन। अब कुरा गरौँ डेब्यू एक्टर समीर भट्टको। समाचार र चर्चा चले अनुसार उनको नेपाली फिल्ममा डेब्यू एकदमै चर्चित ब्यानर र चर्चित फिल्म बलिदानबाट हुने समाचार आएको थियो, तर उक्त फिल्मको काम हुँदै गर्दा यो फिल्म आएको छ। यदि यसको नतिजा सोचे अनुरूप भएन वा यसले दर्शकमा राम्रो इम्प्याक्ट जमाउन सकेन भने यसको रिजल्टले बलिदानको बक्स अफिसमा पनि असर नगर्ला भन्न सकिन्न। जुन तरिकाले फाइट कोरियोग्राफी गरिएको छ, जुन तरिकाले समीरले एक्सन गरेका छन्, त्यो हेर्दा तारिफ योग्य नै छ, तर त्यो बाहेक उनको डायलग डेलिभरी र रियाक्सन सटहरू टिजरमा नभएकोले यसै भन्न सक्ने ठाउँ छैन। टिजरको कलर ग्रेडिङ एकदमै म्युजिक भिडियोको जस्तो देखिन्छ अनि यसमा प्रयोग गरिएको प्रप पनि अलि रियलिस्टिक देखिएको छैन। जस्तो सुरुकै सिन जसमा प्रयोग गरिएको म्याप एकदमै फेक देखिन्छ, जुन चार्ट पेपरमा साइन पेनहरूले यसै हातले बनाएको जस्तो देखिन्छ। सरसर्ती हेर्दा उही टिपिकल रिभेन्ज स्टोरी जस्तो देखिन्छ भने यसमा विराज भट्ट आफूले डाइरेक्ट गरेको भएर केही आशा भन्ने पक्कै छ कि कथामा काम गरिएको होला, किनभने योभन्दा अघिको फिल्म साङ्लो पनि आएको र गएको कसैलाई पत्तो भएन। I hope यो फिल्मसँग त्यस्तो नहोस् र समीर भट्टको नेपाली फिल्ममा डेब्यू इन्डियामा टाइगर श्रफ जस्तो नहोस्। कथा, डाइलग अनि बाँकी कुरा त यसको ट्रेलर आएपछि कुरा गरौँला नै। अनि फिल्म रिभ्यूहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। जय सिनेमा।